सरकारले हप्ताको 2 दिन छुट्टी दिने व्यवस्था लागू गरेपछि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बिरामीको चापसँगै सेवाग्राहीहरूको धेरै गुनासो आएपछि संसदीय पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले र 84का मेयर आकाङ्क्षी धनबहादुर सहितको टिम पुग्दाखेरि निमित्त प्रमुखसँग गरिएको यो कुराकानी अहिले बाहिर 7:40को यो समयसम्म रहँदाखेरि बिपिकेआइएचएस धरानको प्राङ्गण बाहिरदेखिको लाइन, सेवाग्राहीहरूको लाइन भित्रसम्मको अवस्था यस्तो छ। अब यो समस्याले समाधान गर्नका लागि के सम्बन्धित निकायले पहल गरेको छ त्यसबारे चासो र जानकारीको कुराहरू लिनका लागि अहिले बिपिकेआइएचएस धरानको प्रशासनिक भवनमा प्रवेश गरिसकेका छौँ र अब त्यहाँका सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ र के छ त्यसबारे जानकारीका लागि पुरा भिडियो हेर्नुहोला।
पहिले सब डाइरेक्टर, assistant director हुँदा चाहिँ त्यतिखेर चाहिँ डेपुटी डाइरेक्टर हुँदा चाहिँ अब धेरै कुराकानी भेटघाट भइरहेको थियो।
Assistant director, deputy director.
अब एउटा अपर्च्युनिटी पनि पाउनु भएको छ। अब यो पहिले त अब मर्चरीमा हाम्रो जुन मान्य हर्क साम्पाङज्यूले सहयोग गरेर सायद इन्स्टलेसन हुन्छ, अब कहिले हुन्छ?
हजुर, आजदेखि सुरु भयो। हिजो त्यो पुरानो निकाल्यो, आजदेखि सुरु भयो।
आजदेखि सुरु।
हिजो हामी गएको थियौँ त्यहाँ, सुरु भयो।
अहिले समग्रमा धेरै समस्याहरू छन् बिपीको, तर अब हामी त्यो सबै समस्या भन्दा पनि अब जहिले समस्या गरेर आन्दोलन गरेर पनि नहुने रहेछ। हामी चाहिँ अब कसरी यो एउटा टेबल टक गरेर अनि कम्युनिकेसन सहकार्य गरेर, जस्तो अहिले सबभन्दा ठुलो समस्या बिलिङको रहेछ क्या। हुन त तपाईँले अलिकति त्यसमा पनि वर्कआउट त गरिराख्नु भएको रहेछ, अहिले बिमाको माथि रहेछ, ओपिडीको तल रहेछ।
हजुर हजुर हजुर,
तर यो कस्तो भइदियो भने मिनिमम एउटा मान्छेलाई 5-6 घन्टा त बिलिङमै गइरहेछ क्या अहिले। तपाईँले यसो थाहा छ कि थाहा छैन तपाईँलाई, कस्तो हुनेछ भने बाहिर मान्छे 4-5 बजे, 5 बजे आएर बाहिर लाइन बस्छ, उसलाई सेक्युरिटी गार्डहरूले फेरि तपाईँको लाइन राखेर गाइनोको छुट्टै, सर्जरीको छुट्टै, मेडिसिनको छुट्टै भनेर उसलाई क्लासिफाई गरेर भित्र लैजान्छ।
ज्यू ज्यू।
भित्र बिलिङ गर्छ, यत्रो लाइन बस्छ, फेरि त्यही मान्छे फेरि उता गाइनो सर्जरी मेडिसिन गएर त्यहाँ फेरि के हुन्छ भने टोकनको लागि उसले 2-3 घन्टा लाग्छ कि। अनि यो एकदम समस्या भयो, यसलाई कसरी अब
होइन, मल्टिपल टाइम्स होइन, जस्तै ऊ आएदेखि बिरामी पहिला आयो, रजिस्ट्रेसन गरायो, फेरि ओपिडीमा गयो, त्यहाँ पनि लाइन बस्यो होइन, त्यहाँबाट फेरि यता आयो
हो, त्यस्तो।
डक्टर
बिलिङमा, बिमा बिलिङमा गयो, अनि बिलिङदेखि फेरि त्यसपछि उता ब्लड टेस्ट दिनु,
हजुर। डक्टरसँग पनि लाइन
हो।
डक्टरसँग आएपछि ब्लड टेस्टमा पनि फेरि लाइन बस्यो, अनि ब्लड टेस्ट गरेर फेरि दिएर आएपछि अनि फेरि अनि त्यसको फेरि रिपोर्ट लाइनमा बस्नु पऱ्यो, अनि त्यो फेरि डाक्टरलाई दिन फेरि लाइनमा बस्नु पऱ्यो, त्यसपछि डाक्टरले औषधि दिनु फेरि फार्मेसीमा पनि लाइन बस्नु
अँ।
हो, यो सबैभन्दा
त्यो त समस्या भयो क्या।
त्यो
समस्या।
अनि स्टार्टिङ फर्स्ट फेजमै त्यो छ, हुन त अब त्यो पछि भिडियो एक्सरे होइन तपाईँको रिपोर्टमा चाहिँ लाइन छ, त्यो जुन फर्स्ट इनिसियल फेज छ नि, जस्तो हाम्रो धराने जनताको कुरा गर्नु पऱ्यो भने अब जस्तो धरान नम्बर 6, 4, 20बाट आउनेहरूले त दिनभरि भयो, अब यहाँ हुँदा हुँदा धरान बाहिरबाट आउनेलाई त झन् कति यहाँ शास्ति भइरहेछ।
त्यो समस्या त होइन, यो त मल्टिपल फेजको जुन बिलिङ गर्ने लाइन जुन यसलाई चाहिँ क्यु भन्छ क्या, क्यु सिस्टम छ, यसले गर्दा अलिकति समस्या भइरहेछ होइन। अब यसमा चाहिँ हामीले आज मैले दुईजना मान्छे पठाएको छु काठमाडौँ। वीरमा अहिले क्यु म्यानेजमेन्टको लागि चाहिँ एउटा सफ्टवेयर छ, त्यहाँबाट ट्याप ट्याप त्यो एउटा स्क्रिन हुन्छ, स्क्रिनबाटै गर्ने, लाइनमै बस्नु नपर्ने कि।
ए।
जस्तो हाम्रो एउटा त सफ्टवेयरबाट हामीले जस्तो होइन धेरै सफ्टवेयरहरू पनि त्यस्तो छ, लाइक अब कि अब जस्तो ब्याङ्किङमा हामीले युज गर्छ नि त्यो टोकन सिस्टम, त्यस्तो वेटिङ एरिया हो हो
वीरमा अहिले भर्खर चालु गरेको छ। त्यही मैले त्यही कुरा गरेको छु। यत्रो यत्रो खाले हुन्छ, वीरले भर्खर भर्खर गरेछ, त्यसमा चाहिँ फेरि नगरपालिकाले सहयोग गरेछ, सबै डोनेसन नगरपालिकाले गरेको हो।
ए
हो
तर हामीले खरिद प्रक्रिया मैले अघि हेरेको फाइल भर्खर आएछ, हामीले चाहिँ आफै खरिद प्रक्रिया बढाइसकेका छौँ।
ए
अनि मैले आज दुईजना मान्छे वीरमा पनि पठाएको छु, प्लस अब त्यो त सफ्टवेयर बेस हो, अनि मिडासको अफिस त्यहाँ छ, त्यहाँ पनि कुरा गर्नु पठाएको छु।
उम्, उम्। मिडेक्स भनेको सफ्टवेयर।
सफ्टवेयर मिडास कम्पनी हो, अनि उसलाई पनि त्यहाँ पठाएको छु। उसले पनि अब त्यो हाम्रो मेसिन फेरि कम्प्याटेबल हुनुपर्छ नि त, त्यो पनि कुरा गरेर त्यो सफ्टवेयर पनि तयार गर्नलाई आज हामी पठाएको छौँ।
उम्, उम्।
त्यो भयो भने चाहिँ यो समस्या हल हुन्छ। अब अहिलेलाई चाहिँ हामीले खास फर्स्ट हामीले चाहिँ टार्गेट चाहिँ अब बिमा सबैतिर बन्द भयो, प्लस 2 दिन बिदाले
हो, छुट्टीले पनि बाहिर
प्राइभेट सेक्टरमा पनि अहिले बन्द भएर छ होइन, बन्द भयो, त्यही भएर पनि भिड।
बन्द भयो नि त अस्ति प्लस 2
सोमबार र मङ्गलबार चाहिँ धेरै क्यु देखियो।
दिने बिदाले गर्दा पनि अलिक धेरै एकैचोटि 5 दिनमा हामीले त्यो 5.5 दिनको बिरामीलाई 5 दिनमा ल्याउँदाखेरि त भिड बढेको एकदम, लगभग एभरेजमा मन्डे ट्युसडे 4000 पुग्छ, अब त्यो बिहिबार पनि 4000 पुग्छ क्या।
उम्,
यो भनेको त म्यासिभ हो नि तपाईँको, यति धेरै भयो भने।
अँ।
तर त्यसलाई हामीले व्यवस्थित गर्नलाई त काउन्टर थप्नु पऱ्यो, डबलै काउन्टर गर्छ सबै हामीले।
अनि जस्तो यो हजुर, काउन्टर थप्नु भएको छ, तर यो फेरि यो अलि तपाईँले यो अब स्टाफहरूको लागि पनि छुट्टै कि काउन्टर राख्ने कि त्यस्तो पनि अलिकति किन त स्टाफ
धेरै थप्यौँ। स्टाफलाई त हामीले पर त्यो इन्डोर काउन्टरमा राख्दैछौँ, यहाँ भिड नहोस्
होइन यहाँ ओपिडी र बिमामा पनि स्टाफ आउँछ जस्तो बिचरा अब त्यहाँ कस्तो
होइन। स्टाफलाई त हामीले स्ट्रिक्टली होइन त्यो भित्रबाट चुकुल लाउने, भित्र छिर्नै नदिने
होइन, जस्तो यहाँ ओपिडीमा पनि बिमा पनि हामी जाँदा सर्वे गर्दा चाहिँ के भइरहेछ भने अब पब्लिक बसिरहेको हुन्छ होइन, अब स्टाफ आएको आएको हुन त दुई तिनजना पछि काट्नु भन्छ होइन टोले।
त्यो यहाँ होइन, हामीले टोटली व्यवस्था पर गर्दैछौँ।
ए त्यहाँ के यहाँ क्यान्सलै छ?
यहाँ छैन नि, अहिले स्टाफलाई त पर गर्दैछ नि त, इन्डोरमा गरिदिएको स्टाफलाई।
ए तर होइन आज हिजो हामीले
जुन सेतोवाला हुन्छ नि, जुन सेतो कार्डवाला हुन्छ नि, एसडब्लुएस कार्ड हुन्छ,
सेतो कार्ड।
ए
त्यो स्टाफको त तपाईँको कार्डै अलग हुन्छ नि त त्यो।
यो सर्कुलर राम्रो नभएर हो कि सर नि,
सर्कुलर राम्रो छैन,
अनि यस्तो त्यहाँ स्टाफ यस्तो, मैले अब स्टाफ स्ट्रिक्टली भनेको त्यो स्टाफ किन ड्युटीमा यहाँ आइरहेछ, उसले आफ्नो लागि होइन क्या, अरूको लागि लिएर आउँछ क्या,
स्टाफहरू आइरहनु हुन्छ त्यहाँको।
अरू लिएर हो।
ए त्यो हो त्यसो भए हो।
समस्या त्यो छ।
हो,
अब पब्लिक चाहिँ यहाँ 4 बजीबाट लाइन बसेको हुन्छ, बिचरा बल्ल बल्ल पालो आउँछ।
होइन मैले स्ट्रिक्टली भनेको छु, त्यो आएर अरूको लागि गर्ने होइन, त्यो ड्युटी कहाँ छ एकचोटि पत्ता लगाएर हिजो आज धेरै कम भएको छ। म त्यहाँ हुने त भागिहाल्छ, मलाई देख्ने भागिहाल्छ होइन, म त्यहाँ देख्ने बित्तिकै साइड लागिहाल्छ,
ए स्टाफले चाहिँ आफ्नो मान्छेको लिएर आउँदो रहेछ क्या।
हामीले पनि कुरा राख्न सकियो त स्टाफसँग त्यहाँबाट।
अरूको लिएर आउँछ क्या।
त्यस्तो
अब चाहिँ त्यो समस्या अब किन सल्भ हुन्छ, एक गतेदेखि मैले अनिवार्य ड्रेसको होइन
अब आफ्नो
ए
ड्रेस कम्पलसरी गर्दैछु। भत्ता अस्ति दिइसकेको छु, 10,000 भत्ता सरकारले दिएको भत्ता दिइसकेको छु, ड्रेसले त पत्ता लगाइहाल्छ नि, त्यो तपाईँले आइडी र ड्रेस हुन्छ स्टाफ हुन्छ हाल्छ नि।
त्यो छैन भने स्टाफ होइन भने मान्नु पऱ्यो हामीले।
त्यो ड्रेस लगाएको छ भने त स्टाफै हो भन्नु पऱ्यो।
स्टाफ
मेन चाहिँ तपाईँको त्यो टोकन सिस्टम भयो भने नि कस्तो हुने रहेछ भने जस्तो टाढा टाढाबाट मान्छे आउँछ नि, उसको स्पेसिफिक टाइम राखेर हामीले जस्तो रिप्रेजेन्टेटिभ कस्टमर सर्भिस एजेन्टहरू हुन्छ नि विभिन्न जस्तो प्राइभेट उसमा पनि हुन्छ नि सेक्टरहरूमा, त्यस्तै हामीले टोकन सिस्टम भएपछि चाहिँ कस्तो हुन्छ भने कस्टमर केयर एउटा कोही राखेर फोन डाटा मान्छेले तपाईँको उसको टाइमिङ हेरेर ल है 1 घन्टा तपाईँको पालो आउँदैछ तपाईँ आउनुहोस्।
त्यही भएर यसमा पनि धेरै कन्ट्रोल हुन्छ बिस्तारै। टोकन त्यही कुरा मैले तपाईँ त्यही त त्यो सफ्टवेयर भनेको त्यही त सबै छ। बिलले भर्खर गरेको छ, बिरले त्यो एक हप्ता जस्तो बिरले गरेछ, त्यही बुझ्नुलाई हामीले पठाएको छ है।
ए
त्यो भयो भने त धेरै राम्रो होइन।
ल ठिक छ त चाँडो
अब अहिले फर्स्ट स्टेजमा चाहिँ हामीले ओपिडी म्यानेजमेन्ट गऱ्यौँ, अब सेकेन्ड फेजमा ओपिडी रेजिस्ट्रेसन म्यानेजमेन्ट गऱ्यौँ। अहिले धेरै, अहिले त अघि अहिले लाइनै छैन नि होइन, नत्र त थोरै काउन्टर भएको त अहिलेसम्म लाइन हुन्थ्यो, सुधार हुँदैछ।
बिस्तारै सुधार हुँदै जान्छ।
अब स्टेप बाई स्टेप गर्ने। अब यो भिड चाहिँ गएर उता ओपिडीमा छ क्या अहिले।
ए
त्यो ओपिडीमा पनि दुई टाइप छ, मेडिसिन र गाइनीमा छ होइन।
तर टाइमिङ चाहिँ जस्तो त्यो इमर्जेन्सीमा पनि आउने बित्तिकै टाइमिङ चाहिँ धेरै अहिले पनि धेरै लिइरहेछ क्या।
केमा
जस्तो टाइमिङ आउने बित्तिकै रजिस्ट्रेसनमा मात्रै हाम्रो समस्या छ क्या। जस्तो इमर्जेन्सीमा आउँछ नि बिरामी, अब त्यतिखेर त्यो तपाईँको क्यु गर्दा त्यो बिरामीको त्यहाँ लाइक 15-20 मिनट आधा घन्टा नै बाहिर नै टाइम वेस्ट भइरहेछ क्या बिरामी।
कुन त्यो ट्रायज चाहिँ गर्नैपर्छ होइन, किनभने ट्रायज भनेको चाहिँ बिरामी छुट्याउने क्या, कतिको सिरियस बिरामी कतिको साधारण, त्यो ट्रायज चाहिँ गर्नुपर्छ अलिकति। अब अहिले सफ्टवेयरले गर्दाखेरि त पहिला पहिला त म्यानुअल हुन्थ्यो, छिटो भइहाल्थ्यो।
त्यहाँ पनि जस्तो मेन पावर एउटाले मात्रै गर्छ क्या,
अहिले त हामी त बिमामा गर्नुपर्छ नि त, त्यही भएर अलिकति ढिलो भएको, तर उनीहरू पनि ट्रेन भयो भने त छिटै हुन्छ खासमा, त्यही भएर। अब हाम्रो टार्गेट चाहिँ ओपिडी म्यानेजमेन्ट हो। ओपिडीमा भिड भएको छ नि त, यता हामीले सल्टायो होइन।
धेरै छ ओपिडी त, धेरै ओपिडी।
ओपिडीमा दुईवटा ओपिडी मेनली, त्यो माथिको मेडिसिन र तलको गाइनीमा हो। अब त्यसको लागि चाहिँ मैले अब अहिले चाहिँ के भन्दाखेरि त्यसमा चाहिँ टोकन राख्ने व्यवस्था गरौँ भन्ने सोचिरहेको छु। छँदैछ त्यहाँ, अलिक व्यवस्थित भइरहेको छैन। अर्को चाहिँ के भन्दा यिनीहरूले त्यो ओपिडीले चाहिँ बाहिर राख्छ क्या, जब डाक्टर 9 बजी आउँछ त्यति मात्रै भित्र छिराउँछ क्या। अनि मैले कमसेकम अहिले चाहिँ बुढापाकाहरूलाई चाहिँ होइन, अब प्रेग्नेन्टहरूलाई चाहिँ भित्रै राख्ने व्यवस्था गर्नु, अनि भित्रै गएपछि कमसेकम 50जना त अट्छ नि त, बाहिर अरू अट्यो भने चाहिँ अलिकति म्यानेज हुन्छ।
अँ
तर त्यसको पर्मानेन्ट सल्युसन भनेको चाहिँ एमसिएच सुरु गर्नु, जुन म अब 15 दिनमा सुरु गर्दैछु।
ए हो, ए ल।
ए ल ठिक छ।
अनि यो गाइनेको सबै उता गएपछि जुन मेडिसिनको भिड छ त्यसलाई दुई भागमा गर्ने, जुन बल्कवाला छ नि भिड भिड ठाउँ हुन्छ त्यसलाई चाहिँ दुईवटा ओपिडी बनाइदिने क्या, अनि त्यो पेसेन्ट बाँडिन्छ नि त होइन। त्यही भएपछि त्यो क्राउड पनि म्यानेजमेन्ट हुन्छ जस्तो लाग्छ।
त्यहाँतिर।
अनि बाँकी चाहिँ जुन सिस्टममा 7चोटि ओहोरदोहोर गरिराख्नु परेको छ त्यसलाई चाहिँ, त्यसको लागि चाहिँ सफ्टवेयरै चाहिन्छ। त्यो जुन मोबाइलमा आउँछ कि तपाईँ कहाँनिर हुनुहुन्छ होइन, तपाईँको लाइन कति बजी आउँदैछ, कतिवटा त्यहाँ टोकन गइसक्यो होइन, र तपाईँ कति बजी त्यहाँ टाइम आउँछ भने सबै थाहा हुन्छ। अनि त्यसको त्यो रिपोर्ट पनि हुन्छ नि तपाईँको, ल्याबको रिपोर्ट त्यसैमा आउँछ। ल्याब रिपोर्ट त अहिले पनि आइरहेछ होइन, अब छ त अहिले, तर अब मान्छेहरूलाई त्यति उ
ए मोबाइलमै आउने गरिरहेछ है। ए
अहिले रजिस्ट्रेसन पनि अब अनलाइनबाटै छ, तर त्यो अब एफेक्टिभ भयो, बिचमा अलि एफेक्टिभ भएको थिएन त्यो।
छैन नि त। रजिस्ट्रेसन पनि छ मोबाइल चाहिँ अनलाइनबाटै छ, तर बिचमा चाहिँ यो यिनीहरूले होइन, बिचमा चाहिँ जुन सबै सेड्युल चेन्ज भयो नि त, पहिलादेखि चलिरहेको थियो, बिचमा त अब दुई दिन बिदाले गर्दा चेन्ज भयो, सेड्युल टाइम पनि चेन्ज भयो नि त।
ए
त्यो त हामीले सफ्टवेयरलाई भन्नुपर्छ, मिराज कम्पनीलाई भन्छ, त्यो गर्दा अलिक टाइम लाग्यो। आजदेखि चालु छ, हिजोदेखि गर्नु भने हिजो अलिकति भएन, आजदेखि चालु भयो होला।
सर यो एउटा मेरो जिज्ञासा, बिमाको पाउनुपर्ने बिमा बोर्डबाट पाउनुपर्ने पैसा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो भन्न मिल्छ कि के छ सर?
हजुर हजुर,
मैले सोधिहालेँ, मेरो जिज्ञासा।
त्यो त अनि त्यो धेरै नै छ। अब त्यो त सबैलाई थाहा, लगभग अहिले त सबैलाई थाहा छ होला पाउनुपर्ने जुन उयो छ होइन।
अब बिचमा के भइरहेछ सर? यो प्रोसेसिङहरू त भइरह होला होइन?
होइन, बिचमा अलिकति थोरै थोरै आएछ।
ए
प्रोसेसिङ त हामीले त अब दाबी गर्ने हो, क्लेम गर्ने हो नि त। हामी त दाबी हाम्रो धेरै भइसक्यो।
जे आउँदैछ।
म एउटा क्वेसन, 87बाट घट्यो कि बढ्यो सर?
बिमा
यस्तो 87मा तपाईँको यसमा चाहिँ यस्तो हुन्छ क्या, क्लेम गर्दैमा सबै दिनुपर्छ भन्ने पनि आउँदैन।
एकपटक 87।
कतिवटा त उनीहरूले हेर्छ, यस्तो होइन, क्लेम उनीहरूले भेरिफिकेसन गर्छ, भ्यालुएसन गर्छ क्या।
पार्सियली पेमेन्ट।
अब हामीले कस्तो भन्दाखेरि 5,000 हामीले क्लेम गऱ्यौँ, उनीहरूले त्यो नेचर हेर्छ, हामीले कति डकुमेन्ट पुग्दैन, त्यही भएर 5,000 5,000 आउँछ भन्ने छैन क्या। 5,000मा अब डिभ्यालुएसन भन्छ, अलिकति कम पनि आउनु सक्छ होइन, कुनै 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 रिजेक्ट पनि हुनसक्छ, हामी डकुमेन्ट पुगेन रिजेक्ट पनि हुन्छ।
त्यसरी
त्यही भएर हामीले रिजेक्सन र डिभ्यालुएसन गरेर अब करिब करिब 16 करोड भइसक्यो हाम्रो। तर त्यो ठिकै हो जस्तो लाग्छ, किनभने अहिलेसम्म हामीले दाबी गरेको 3.5 अरब हामीले दाबी गरेछौँ अहिलेसम्म, सुरु 74 सालदेखि अहिलेसम्म। त अहिले हाम्रो रिजेक्सन 16 करोड अथवा डिभ्यालु 16 करोड भनेको ठिकै हो। जेनरली 2, 3, 4%देखि 15%सम्म त हुन्छ नि कि, अन्त 4% भनेको त ठिकै हो जस्तो लाग्छ।
ठिक छ, बाँकी नै छ।
करोड त बाँकी आउनु बाँकी नै छ।
योभन्दा अगाडि मैले बुझेअनुसार चाहिँ 87बाट।
87 विथ त्यो रिजेक्सन, त्यसलाई अब काट्ने भने हाम्रो भ्यालुएसन हाम्रो लगभग यो अस्ति मङ्सिरसम्मको कहिलेसम्म भइसकेको छ, त्यो पनि एकैचोटि गर्नु सक्दैन, उनीहरूको पनि अलिकति उयो छ होइन। अनि हाम्रो लगभग अहिले चाहिँ पेएबल चाहिँ 18 करोड जस्तो बनाएको छ हाम्रो पेएबल, भ्यालुएसन सबै गरेर काट्ने साट्ने गरेर 18 करोड चाहिँ बनाएको छ।
ए,
त्यसमा अब यसपालि अलिकति आयो भने धेरै राहत हुन्छ हामीलाई त। हाम्रो त आफै कमाएर आफै खुवाउने हो नि त, सबै
आर्थिक चलायमान श्वेतताको नियम मान्नु तपाईँहरू यो हाम्रो फार्मेसी त के अरे हस्पिटल त श्वेतताको नियमले चले हो नि त होइन?
यो हाम्रो त यो
स्वायत्तता भन्छ, तर अब माथिबाट पनि अलिअलि आइरहेछ।